राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ जातीय विभेदतर्फ। नेपालमा संविधान जारी भइसकेपछि सबै खालका जातीय विभेद अन्त्य गर्ने भनिएको छ, तर यदाकदा त्यस्ता जातीय भेदभावका घटनाहरू सार्वजनिक भइरहेका छन्। 21औं शताब्दीमा आएर मानव मानव बीचको विभेद हुन अशोभनीय विषय मात्रै होइन, कानुन तह दण्डित पनि हो, तर कानुनको पनि त्यति पालना भएको देखिँदैन। के छ यसको कारण? पछिल्लो समय यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले के काम गर्दैछन्? कसरी जातीय विभेदको पूर्णतया अन्त्य गर्न सकिएला? यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल उत्पीडित जातीय मुक्ति समाज दाङका जिल्ला अध्यक्ष टङ्क सुनार। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यो उत्पीडित जातीय समाजतिर हुनुहुन्छ?
लगभग 20 वर्षदेखि म नेपाल उत्पीडित जाति मुक्ति समाजको त्यहाँ वडा स्तर, त्यति बेलाको साबिक लक्ष्मीपुर गाउँ कमिटीको सचिव, त्यसपछि साबिक 2 नम्बर क्षेत्रीय कमिटीको सचिव हुँदै जिल्ला कमिटीको सदस्य, जिल्ला कमिटीको सहसचिव, जिल्ला कमिटीको सचिव हुँदै अहिले दाङ जिल्ला कमिटीको अध्यक्षमा गत 2074 फागुन 6 र 7 मा गोराईमा सम्पन्न 8औं सम्मेलनबाट म सर्वसम्मत रूपमा नेपाल उत्पीडित जाति मुक्ति समाज दाङ जिल्ला कमिटीको अध्यक्षमा निर्वाचित भएको।
सर्वसम्मत भयो, निर्वाचन भएन।
हजुर, निर्वाचन भएन, सर्वसम्मत भयो।
के चाहिँ त्यति राम्रो काम गर्नुभएको थियो, तपाईँ विरुद्ध कुनै उम्मेदवारी परेन?
त्यो त्यति बेलाको हाम्रो प्रतिनिधिहरू र त्यति बेलाको अध्यक्ष मण्डलले मलाई उचित मानेर नै र मेरो टिमलाई उचित मानेर नै सर्वसम्मत गरेको जस्तो मलाई लाग्छ।
कामको मूल्याङ्कन भयो जस्तो लाग्छ कि त्यसै साथीहरूले समर्थन गरे जस्तो लाग्छ?
कामको मूल्याङ्कनकै आधारमा त्यो जिम्मेवारी दिएको जस्तो लाग्छ, किनभने म तत्कालै अध्यक्ष त्यो सङ्गठनको, हाम्रो मुक्ति समाजको सङ्गठनको अध्यक्ष भएको होइन, किनभने म वडा लेभलदेखि हुँदै वडा स्तरको कमिटीको हुँदै गएको कारणले पनि म त्यहाँ गएको हुँ।
यसको मतलब खारिँदै निखारिँदै त्यहाँ पुग्नुभयो। अब यिनी मुक्ति उत्पीडित जातीय मुक्ति समाज, मुक्ति मोर्चा, अब के अरे दलित सङ्घ, के जाति, अब यो पार्टी निकट पनि हुने गर्छन्। तपाईँ मूलत कुन दलसित सम्बन्धित हुनुहुन्छ?
म हाम्रो पार्टी नेकपा एमालेको जन्मवर्गीय सङ्गठन नेपाल उत्पीडित जाति मुक्ति समाज भएको हुँदा म हाम्रो सङ्गठन पनि नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेकपा र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थनमा रहेको नेकपाको भातृ सङ्गठन हो र हामी त्यसप्रति नै प्रेरित छौँ।
तत्कालीन नेकपा एमालेसित सम्बन्धित अर्थात् भातृ सङ्गठनको रूपमा रहेको र अहिले नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन
सङ्गठन हजुर हजुर हजुर। अब पनि यो मुक्ति समाज नेकपा एमालेको दलितको क्षेत्रमा काम गर्ने नेपाल उत्पीडित जाति मुक्ति समाज र तत्कालीन एकीकृत माओवादीको दलितको सेक्टरमा काम गर्ने दलित मुक्ति मोर्चाको बिचमा पार्टी एकीकरणसँगै यिनी दुवै सङ्गठन मर्ज एकीकरण हुने सन्दर्भ अहिले चलिरहेको हुँदा केही समयभित्र पार्टीको निर्देशन अनुसार 3 महिनाभित्र सबै जनसङ्गठन र मुक्ति समाज र दलित मुक्ति मोर्चा पनि एकीकरण हुँदैछन्।
एकीकरण हुँदैछन्। तपाईँहरू पनि एकीकरण हुँदै हुनुहुन्छ। थोरै हामी पार्टीका कुरा गरौँ। तपाईँ पार्टीभित्र कहिलेदेखि लाग्नु भएको थियो र पार्टीको सदस्य हुनै पर्ने हो तपाईँको उत्पीडित जातीय समाजतिर काम गर्न, अथवा पार्टीको सदस्य नभए पनि चल्छ?
पार्टीको सदस्य भएर नै मुक्ति समाजको कुनै जिम्मेवारी लिने हो र म 2054 देखि यो नेपाल उत्पीडित जाति मुक्ति समाजको त्यति बेलाको साबिक लक्ष्मीपुर गाउँ कमिटीको सचिवको जिम्मेवारी लिएर यो सङ्गठनमा प्रवेश भएको हुँ।
पार्टीबाटै, पार्टी र मुक्ति समाजतिर
पार्टीबाट त्यति बेला वडा कमिटीको लक्ष्मीपुर साबिक लक्ष्मीपुर गाविसको साबिक 9 नम्बर वडा कमिटीको सचिव 2054मै म त्यति बेला पार्टीको वडा कमिटीको सचिवको जिम्मेवारी लिएर पार्टीमा अहिले त्यति बेलादेखि अहिलेसम्म निरन्तर आइरहेको छु।
पार्टी र मुक्ति उत्पीडित मुक्ति समाजतिर सँगसँगै आबद्ध हुनुभयो तपाईँ।
हजुर, हो,
यो दुइटैतर्फ 20 वर्ष यहाँले काम गरिसक्नुभयो।
हजुर,
अब यहाँले भन्नुभयो कि विगतको नेकपा एमाले अर्थात् पूर्व नेकपा एमाले र पूर्व माओवादी केन्द्र बीचको एकीकरण भएर अहिले नेपाल कम्युनिस्ट पार्टी सायद अन्डरलाइन के अरे नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भन्ने अब त्यो दुइटै भातृ सङ्गठन त्यसमा आबद्ध हुने भए।
हजुर, हजुर,
अब नाउँ सम्बन्धी केन्द्रमा पनि विवाद भयो अथवा नेकपा एमाले स्वीकार नभएको, माओवादी केन्द्र स्वीकार नभएर नयाँ धारा आएको, तर तपाईँहरूका पनि नाउँ त दुईटा छन् नि, भनेपछि यो नाउँ सम्बन्धी के छ?
हजुर, छन्।
पहिलो चरण दोस्रो चरण केही यो गफ भएको छ, अझै त्यहाँसम्म पुगेको छैन, के हुन्छ त अब नाउँ?
नामको सन्दर्भमा हजुर,
मुक्ति मोर्चा अब उत्पीडित जातीय समाज दुईटा नाउँ हुने भयो नि त, अब के होला नाउँ?
हजुर, नामको सन्दर्भमा पार्टीले जसरी दुई पार्टी एकीकरण हुँदा केन्द्रीय लेभलले नै, केन्द्रीय नेतृत्वले नै निर्णय गर्यो, त्यसै गरी मुक्ति समाज र मुक्ति मोर्चाको सन्दर्भमा पनि केन्द्रीय नेतृत्वले नै एउटा सर्वसम्मत निर्णय गरेर एउटा सङ्गठन, एउटै सङ्गठनको नामाकरण गर्छ जस्तो मलाई लाग्छ।
केन्द्रबाटै केन्द्रसम्म छन् तपाईँका यिनी जातीय
मुक्ति समाज।
सङ्गठनहरू केन्द्रसम्मै छन्, केन्द्रले गरेपछि तपाईँहरूले स्वीकार गर्नुहुन्छ, त्यो तपाईँहरूले छुट्टै नाउँ राख्न पाउनुहुन्न।
हजुर, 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 मिलेन, किनभने हामी केन्द्रबाटै निर्देशित, पार्टीबाटै निर्देशन भएको कारण हामीले केन्द्रले गरेको, केन्द्रीय नेतृत्वले गरेको निर्णयहरू हामी चाहिँ स्वीकार्छौँ।
यसको मतलब जनवादी केन्द्रीयतामा आधारित तपाईँको पार्टी, तपाईँको समाज छ, जे माथिबाट आयो त्यसै स्वीकार्नुहुन्छ, विद्रोह गर्न पाइन्न।
हजुर, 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 जनवादी केन्द्रीयताकै आधारमा। विद्रोह त्यो विचार र सिद्धान्त नमिलेमा विद्रोह गर्ने हो। विचार र सिद्धान्त हामीमा कुनै अहिले विचलन छैन, त्यसकारण विद्रोहको सम्भावना अहिले छैन, त्यसकारण त्यो विद्रोह चाहिँ अहिले हुँदैन।
अब 20 वर्ष जति भयो तपाईँ पार्टीमा काम गर्नुभएको छ। अब 54 सालदेखि पार्टी र मोर्चा दुइटैमा आबद्ध भएर 2074सम्म आइपुर्याउँदा तपाईँले महत्त्वपूर्ण योगदान पनि गर्नुभएका होला। तर पार्टीभित्र तपाईँका मुद्दा स्थापित गराउनेमा कसरी लाग्नु भएको थियो त? विगतको नेकपा एमालेका कुरा गर्नुपर्दा के के भूमिका निर्वाह गर्नुभयो तपाईँले? उत्पीडित जातीय मुक्ति समाज अथवा उत्पीडित जातिका लागि के काम गर्नुभयो तपाईँले पार्टीभित्रका कुरा गर्नु?
पार्टीभित्रमा हामीले पार्टीलाई समावेशी गराउनुपर्छ। समावेशी संविधानमा नै कुनै पनि संरचना पार्टीको होस् अथवा कुनै पनि सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू सबै समावेशी हुनुपर्छ भन्ने संविधानमा निर्दिष्ट भएअनुसार नै र हाम्रो पार्टी तत्कालीन नेकपा एमाले पनि कुनै पनि सङ्गठन समावेशी हुनुपर्छ भन्ने आधारमा चलेको हुँदा हामीले त्यो नीतिलाई, त्यो कुरालाई व्यवहारमा लागू गर्नुपर्छ भनेर जिल्लाको नेतृत्व, क्षेत्रको नेतृत्व, त्यति बेलाको गाउँ कमिटीको नेतृत्वलाई समावेशीको आधारमा योग्य क्षमतावान दलितहरूलाई नेतृत्वमा लग्नुपर्छ भनेर हामीले उहाँहरूसँग अनुरोध गर्ने, बहस गर्ने चाहिँ कामहरू गऱ्यौँ।
दाङ जिल्लाको इतिहासमा कुनै दलितले पार्टीको जिम्मेवारी प्रमुख पद सम्हालेको इतिहास छ?
छ।
कुन कसले?
जस्तै भागवत विश्वासी नेपाली, उहाँले विद्यार्थी अखिल को राजनीति गर्दै नेकपा एमालेको जिम्मेवारी पदमा नेकपा एमालेको जिल्लाको त्यति बेला सचिव प्रमुख हुन्थ्यो, पछि अध्यक्ष प्रणालीमा गइसकेपछि जिल्ला अध्यक्ष भयो, त्योभन्दा अगाडि जिल्ला सचिव नै जिल्ला प्रमुख हुन्थ्यो। त्यति बेला उहाँ भागवत विश्वासी दलित समुदायको मान्छेले यो दाङ जिल्लाको नेकपा एमालेको नेतृत्व गर्नुभयो। नेतृत्वमा उहाँ जानुभयो र त्यसै गरी उहाँ अहिले केन्द्रीय सदस्य पोलिट ब्युरोसम्म पुग्नु भएको छ।
उसो भए पार्टीभित्र जातीय विभेद छैन कि छ?
पार्टीभित्र जाति विभेद जो नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टीको आचरणले प्रशिक्षित हुनुहुन्छ उहाँहरूबाट दलित माथि विभेद छैन। जो नेकपा एमाले अथवा नेकपा मात्रैलाई मन पराउनुहुन्छ, नीति विचारसँग पुरै पूर्ण रूपमा प्रशिक्षित हुनुहुन्न, उहाँहरूबाट यदाकदा जाति विभेद हुने गरेको छ। जो चाहिँ
कुनै कुनै त अब नाम मात्रैका कम्युनिस्ट पनि छन्, कसैले विभिन्न प्रयोजनका लागि, कोही अब सम्पत्ति बचाउन कम्युनिस्ट भएका, कोही केही, तर नीति विचार, कोही सामन्त आचरणहरूसँगै भएका त्यस्ता मान्छेहरूबाट पार्टीभित्रै पनि दलितमाथि अथवा जातीय विभेद हुने गर्छ भन्ने पनि सुन्नमा आउँछ।
हो छ, यो सत्यता छ।
सत्यता छ यसमा?
त्यो चाहिँ यो देश छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्दा पनि र यो देशमा कम्युनिस्टहरूको एउटा बलियो सरकार हुँदाखेरि पनि अब विगतमा भन्दा पनि अब त्यस्ता घटनाहरू यदि घट्छन् भने त्यो एउटा समाजकै लागि र कम्युनिस्ट पार्टीको लागि एउटा लाजमर्दो विषय, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको लागि लाजमर्दो विषय हो। त्यसको लागि यो निर्मूल गर्नको लागि अबको यो शक्तिशाली कम्युनिस्ट पार्टीको सरकारले विशेष पहल गर्न जरुरी छ।
पार्टीभित्रका समस्या, पार्टीभित्र भएका जातीय विभेदका समस्या तपाईँहरू आफै हल गर्न सक्षम हुनुहुन्छ कि केही समस्या रहन्छ?
पार्टीभित्रका समस्याहरूलाई पार्टीगत रूपमा बैठकहरूमा औपचारिक अनौपचारिक रूपमा त्यो छलफल गरेर त्यसलाई निराकरण गर्न सकिएला अथवा नसकिएमा अन्तिम उपाय भनेको त यहाँको कानुन, यहाँको अभिभावक बनेर बसेको यो देशको सरकार माध्यमबाट नै पार्टीभित्र भएका हुन् अथवा पार्टी बाहिर भएका हुन्, विभेद हुन्, त्यसलाई खबरदारी गर्नुपर्छ र सजाय हुनुपर्छ।
सजाय हुनुपर्छ, त्यो ट्यागमा ल्याउनुहुन्छ। तर टङ्क चाहिँ तपाईँहरू आफैभित्र पनि थोरै समस्या रहेको देखियो। जस्तै अब विभिन्न पार्टीका भातृ सङ्गठनहरू बने, दलित सङ्घ बन्यो, त्यो काङ्ग्रेस निकट रहला, तपाईँको उत्पीडित जातीय समाज एमाले निकट, मुक्ति मोर्चा माओवादी निकट, त्यसै गरी अरू अरू पार्टीका पनि दलितका छुट्टै सङ्गठनहरू बन्दा दलित आन्दोलन ओझेलमा पर्यो।
हजुर।
पार्टीहरूका ले पनि आफ्नो पुच्छर बनाउन सफल भएर पार्टीले पनि अलि ओझेलमा पारेको र दलितका मुद्दा सशक्त रूपमा उठ्न सकेन, दलितहरूलाई विभाजित गर्न पार्टीहरू नै उद्धत भए भन्ने गरिन्छ नि, यसमा केही सत्यता छ?
यो देश बहुदलीय व्यवस्था अन्तर्गत सञ्चालित देश, त्यसमा सबै मान्छेहरूको आफ्नो विचार छ। आफूले मन पराएको सङ्गठन, आफूले मन पराएको राजनीतिक पार्टीलाई रोजेर त्यसमा आबद्ध हुन ऊ सक्छ। त्यसकारण आफ्ना सङ्गठनहरू फरक विचारधारा भएका पार्टीहरूको जनवर्गीय सङ्गठन बनेर पनि अहिले दलितहरूको उत्थान र जाति विभेदको अन्त्यको लागि विभिन्न सङ्गठनहरूले चाहिँ काम गरिरहेका छन्। त्यो सन्दर्भमा पार्टीहरूको पुच्छर मात्रै भएको होइन। किन होइन भन्दा त्यो कुनै घटना दलितहरूमाथि घटेको अवस्थामा र हामी दलितहरूको सङ्गठनले त्यसको विरुद्धमा आवाज उठाउँदा कुनै जुन हामी पार्टीसँग सम्बद्ध छौँ त्यो पार्टीले कुनै अवरोध गरेको छैन र बरु समर्थन गरेको छ। त्यसकारण त्यो पुच्छर नै होइन, तर पुच्छर गराउन यदि कसैले चाहन्छ भने त्यो गलत हो र त्यसको चाहिँ प्रतिवाद गर्नुपर्छ। र यो अवस्थामा 21औं शताब्दीमा पनि जातीय विभेदका घटना घट्दा यदि कसैले पुच्छर बन्नु खोज्छ र त्यो पुच्छर बनिन्छ भने र त्यो पुच्छर बनाउने र पुच्छर बन्ने नै कलङ्क हुन्।
अब थोरै त यो जातीय आन्दोलन जस्तै दलित आन्दोलन भनौँ न, थोरै कमजोर त हुने भयो नि। अब विभिन्न कितामा यहाँले त भन्नुभयो नीति विचार र सिद्धान्तका कुराहरू। नीति विचार र सिद्धान्त जुन पार्टीको मन पर्यो त्यसको भातृ सङ्गठनमा दलितहरू मोर्चाबन्दी हुने र आफ्ना आवाज पार्टी मार्फतै बुलन्द गर्ने, त्यो आशयका कुरा यहाँले गर्नुभयो।
साझा
तर सम्पूर्ण दलितहरू एउटै ठाउँमा आएर आवाज उठाउनु र फेरि टोक्रे दलितहरूले आवाज उठाउनुमा केही फरक त पर्ला नि टङ्गजी?
इस्यु अनुसार हामी एकत्रित भएर गएका पनि छौँ। जस्तै केही वर्ष अगाडि कालीकोटमा मनवीर सुनारको हत्या भयो, त्यो अरू कारणले भएको थिएन, उनी दलित थिए र त्यो ठकुरीको होटलको चुलोमा सिगरेट सल्काउँदा त्यो चुलो छोइएको निहुमा चाहिँ उनी मारिएका थिए। त्यसको हामी सशक्त प्रतिवाद गऱ्यौँ। त्यो प्रतिवाद, त्यो विरोध कार्यक्रममा हामी एकत्रित भएर गयौँ। सबै सङ्गठनहरू, सबै पार्टीका दलितका जनवर्गीय सङ्गठनहरू देशैभर, दाङमा लगायत देशभर त्यति बेला हामीले सशक्त आन्दोलन पहिले शान्तिपूर्ण गऱ्यौँ र त्यसपछि बन्दको आह्वान पनि गऱ्यौँ। सायद त्यो बन्द त्यति बेलाका त्यो होटल व्यवसायीहरू त्यति बेलाका चाहिँ त्यहाँ हामीले चाहिँ प्रत्यक्ष कुराकानी गरेको सुनेको, त्यस्तो सशक्त बन्द चाहिँ कहिले भएको थिएन भन्ने सुनियो। त्यसकारण त्यो जुन इस्यु हो,
मेन मुद्दा, मेन मुद्दामा
मेन मुद्दा एउटै भएको हुँदा मेन मुद्दामा हामी एकत्रित भएर, एकजुट भएर सबै पार्टीका दलितका अगुवाहरू, दलितका सङ्गठनहरू एकत्रित भएर, एकजुट भएर त्यो इस्युमा हामी एकत्रित भएर गइरहेका पनि छौँ।
अब नीति विचार र सिद्धान्तका कुरा अनुसार विभाजित आएको हो, जसले जुन नीति विचार र सिद्धान्त मन पराउँछ त्यही किताबमा गएको छ यहाँले भन्नुभयो। कि यो नीति विचार र सिद्धान्त मात्रै हो अथवा केही स्वार्थ, व्यक्तिगत स्वार्थ, पदका कुराहरूले पनि विभाजित भएको देखिन्छ?
त्यो नीति विचारकै कारणले यो सङ्गठनहरू निर्माण भएका हुन्। त्यसमा पद र कुनै व्यक्तिगत स्वार्थ चाहिँ छैन।
फेरि कतिपयले त अब तपाईँहरू कम्युनिजम मान्नुहुन्छ, कम्युनिस्ट पार्टी अथवा कम्युनिस्टका सिद्धान्तहरू मान्नुहुन्छ, तर अब सङ्घ भनेपछि अलिक पुँजीवादी वर्गको पक्ष पोषण गर्ने चिजहरू भए भनेपछि अब त्यहाँ वर्ग नमिल्ने पनि सङ्गठन नबुझेर हो, फेरि आफ्नो वर्ग नमिल्ने पनि त्यतातिर गएको अथवा अलिअलि वर्ग अलि माथिल्लो वर्ग भए पनि फेरि कम्युनिजमतिर आउने अथवा के कारणले हो त?
हो, हजुर। यो अति राम्रो हजुरले प्रश्न गर्नुभयो। विशेष गरी यो दलितहरूको जुन समस्या हो, यो समस्या भनेको आर्थिक समस्या पनि छ यसभित्र विपन्नताको समस्या, आर्थिक समस्या, विपन्नताको समस्या, शैक्षिक समस्या, विभेदको समस्या, धेरै समस्याहरू छन्। त्यो समस्या मूल रूपमा समाप्त गरी दलितहरूको उन्मुक्ति गर्ने भनेको कम्युनिस्ट पार्टी नै हो। त्यस कारण नै हामी कम्युनिस्ट पार्टीमा लागेका छौँ। तर तपाईँले भने जस्तै अन्य पार्टीमा गैर दलित के अरे गैर कम्युनिस्ट पार्टीमा पनि के अरे दलितहरू लागेका छन् भन्ने कुरो जुन आयो, त्यसमा चाहिँ त्यो विचार जुन छ त्यो विचारले प्रेरित भएर त्यतिर चाहिँ साथीहरू जानुभएको जस्तो लाग्छ। तर यो कम्युनिस्टहरू चाहिँ जुन प्रगतिशील बाटो रोज्छन् भने गैर कम्युनिस्टहरूले चाहिँ त्यो प्रगतिशील बाटो नरोज्ने र क्रान्तिकारीपन पनि कम उनीहरूमा कम हुने हुँदा जातीय मुक्ति उनीहरूबाट हुन त्यो भएका कानुनहरू, संविधानका चाहिँ मर्महरूलाई उनीहरूले पूर्ण रूपमा पालना गर्न भित्रैदेखि उनीहरूको मन नहुने प्रमाणहरू हामीले चाहिँ देखेका छौँ। त्यसकारण अन्तिममा चाहिँ दलितहरूको उन्मुक्ति गर्ने भनेको, दलितहरूको समस्याको समाधान गर्ने भनेको कम्युनिस्ट पार्टी नै हो।
यो भन्नुहुन्छ। अब पार्टीगत विभाजन आउनुको कारण त यिनी भए। अब पछिल्लो समय के छ भने विभिन्न त्यो दलितभित्रका पनि सानसाना जातिहरूका सङ्गठन बन्ने, जस्तै परिवार समाज, यस्ता यस्ता अब समाजहरू बन्ने गरेका छ।
हजुर,
अब यसले पनि फेरि केही समस्या त ल्याउन दलीय के अरे दलित मुद्दाहरूलाई बुलन्द रूपमा अगाडि बढाउनका लागि यसले पनि थोरै समस्या त कहीँ सिर्जना गर्दैन?
समस्या यो जस्तै विश्वकर्मा समाज पनि छ यहाँ परियार समाज पनि छ, अन्य दलितभित्रका अन्य सङ्गठनहरू पनि छन्, त्यसले दलितहरूको एकतालाई कुनै असर पार्दैन, बरु सशक्त हुनलाई झन्।
जस्तै विश्वकर्मा समाज परियार समाज छन् नि, यो यसमा पार्टीगत छैन, सबै परिवारहरू एउटै मोर्चामा छन्, के यसमा पनि कहीँ?
हजुर, त्यो स्वतन्त्र भने पनि उनी कुनै न कुनै चाहिँ विचारबाट प्रभावित त छँदैछन्।
अब यो मानव विश्वकर्मा समाज परियार समाज गठन भयो, यो समाजमा अब पार्टीगत मान्छे भित्र पनि छिर्ने भए, जान पाउने भए, उनीहरूको अधिकारको कुरोहरू भए, फेरि आफ्नो पार्टीतिर लबिङ गर्ने र मुद्दाहरू कमजोर गर्नेतर्फ लाग्छन् कि मुद्दालाई स्थापित गर्नेतर्फ लाग्छन् त?
वास्तवमा मुद्दालाई स्थापित गर्ने र यो देशलाई समतामूलक समाज निर्माणको लागि नै कुनै पनि सङ्गठन निर्माणको प्रमुख उद्देश्य हुनुपर्छ। र अहिले जे जति सङ्गठनहरू छन् सबै सङ्गठनहरू मूल मुद्दा भनेको हामी अन्य नागरिक सरह, अन्य नेपाली सरह बाँच्नको लागि सङ्घर्ष गर्ने र संविधानमा लेखिएका कुराहरूलाई अक्षरशः पालना गराउनको लागि सबै सङ्गठनहरूको मूल उद्देश्य त्यही हुनुपर्छ।
सबै सङ्गठनहरू एक ठाउँमा आउनुपर्छ। यहाँले भन्नुभयो कि आर्थिक, शैक्षिक र विपन्नताका कारणले गर्दा पनि विभेद हुने गर्छ भन्नुभएको छ। मूलतः यिनी विषयवस्तुहरूलाई पनि आधार मान्दै अरू थप के आधारले अहिलेसम्मको प्रसङ्गलाई कोट्याउने हो भने समाजमा जातीय विभेद किन हुने गर्छ, कस्तो कस्तो ठाउँमा जातीय विभेद हुने गर्छ?
अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस, नोकिया, G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
विशेष गरी संविधानले त यो देशलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसक्यो। यो देशको व्यवस्थापिकाले त्यो प्रमाणित गरिसक्यो, त्यो पनि धेरै वर्ष भइसक्यो। र त्यो जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेपछि पनि यो समाजमा जातीय विभेदका कुराहरू त घटिरहेका छन्। अहिले भर्खरै हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष जितु गौतम, उहाँ अहिले झापामा हुनुहुन्छ, एउटा सङ्घर्षको मोर्चा सम्हालिरहनु भएको छ। त्यो के कारणले भन्दा त्यहाँ एउटा संस्कृत गुरुकुल विद्यालयमा एउटा चाहिँ दलितको छोरो अथवा दलित विद्यार्थीलाई त्यो स्कुलले नाम लेखाएर त्यो स्कुलको विद्यार्थी बनाउन दलित भएकै कारणले चाहिँ उसले इन्कार गरेको कारणले र त्यो संविधान अनुसार नियम कानुन अनुसार यो गैर कानुनी भएको हुँदा उनीहरूलाई हदैसम्मको कारवाही गराई त्यो यो गर्नु हुँदैन भन्ने किसिमले त्यहाँ चाहिँ झापामा अहिले चाहिँ दलितहरूको सशक्त चाहिँ आन्दोलन भइरहेको छ। र धेरै ठाउँमा यो एउटा तत्कालीन उदाहरण मात्रै भनेको, ठाउँ ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्। त्यो धेरैजसो यो पूजापाठहरूमा, मन्दिरहरूमा, अनि गाउँघरमा लगाइने लच्छीव्रती कथाहरूमा, विवाहहरूमा त्यो अप्रत्यक्ष रूपमा हामीले भोगिरहेका छौँ र देखिरहेका पनि छौँ,
त भइरहेछन् विभेद।
भइरहेछन्। केही समय अगाडि म आफै मेरो आफ्नो छोराछोरीले भोगेका छन्। केही वर्ष अगाडिको कुरा हो, मेरै गाउँ टोल छिमेकमा एउटा कथा सम्पन्न भएको थियो। त्यसमा हामीलाई पनि निमन्त्रणा थियो र मैले हजुर त्यसमा पठाएको थिएँ आफ्नो छोराछोरीलाई।
सत्यनारायणको कथा।
र मेरा छोराछोरीहरू अरू गैरदलित साथीहरूसँग पनि बसेका थिए। गैरदलित बाहुन छेत्रीका छोराछोरीहरूलाई त्यो कथा लगाउने व्यक्तिले चाहिँ टिका लगाइदिनु भयो, तर मेरा छोराछोरीहरूलाई चाहिँ यसरी असिता फालिदिनु भयो र उनीहरू चाहिँ एकदम भावविभोर भएर हामीलाई किन यस्तो भयो, हामी के मान्छे होइनौँ र भन्ने किसिमले एउटा पीडा जुन हामी उनलाई भन्दा पनि हामीलाई पीडा हुने गरी चाहिँ हजुर यो भोगेको आफूले भोगेको घटना।
तपाईँको आफ्नै माथि भोगेको घटना यो।
योभन्दा अगाडि त जस्तै म स्कुलको विद्यार्थी हुँदा, म स्कुलमा पढ्दा त्यति बेला खानेपानीको व्यवस्था राम्रोसँग प्रशस्त थिएन। त्यति बेला पिएनले चाहिँ एउटा कुवाबाट एउटा गाग्रीमा एउटा घैँटामा लिएर चाहिँ अफिस कोठामा पानी राख्ने र त्यो पानी पिउनको लागि कि त त्यो पानी पिउनको लागि मैले आफ्नो बाहुन छेत्री अथवा गैर दलित साथीलाई लगेर त्यो सारेर लिन्थ्यो र मैले पिउनु पाउँथेँ, अथवा त्यो पिन्दालाई मागेर मैले चाहिँ पानी पिउनु पर्थ्यो। यो स्वयं मैले आफूले भएको घटना, त्यो अरू कारणले त होइन, म दलित भएकै कारणले हो। म उनीहरू जत्तिकै सफा पनि थिएँ, हुनसक्छ धेरै सफा पनि थिएँ जस्तो लाग्छ, तर त्यो म फोहोरी भएको कारणले त मलाई त्यो पानी सारेर खानुबाट वञ्चित गरेको त्यो मात्रै के हो भनेपछि दलित भएकै कारणले त्यो विभेद गरेको हो नि त।
एउटा आरोप यो पनि लाग्ने गरेछ।
त्यसकारण यो चाहिँ विगतदेखि अहिलेसम्म यो त म के भन्छु भने विगतमा जे जति चाहिँ दलितहरूमाथि घटना घटे, विभेद भए, त्योभन्दा धेरै गुणा अहिले धेरै गुणा बढेको छ भन्छु म। अरू मान्छेहरूले अथवा अरू जातिका मान्छेहरूले कम भएको छ भन्छन्, म धेरै गुणा बढी भएको छु भन्छु। किन भन्छु भन्दा त्यति बेलाको समाज निरक्षर थियो, संविधानको बारेमा नियम कानुनको बारेमा थाहा थिएन, अनपढ थिए मान्छेहरू, अनि व्यवस्था पनि त्यस्तै थियो, पञ्चायतकाल राणा शासन जसले जो माथि दमन गरे पनि हुन्थ्यो। तर अहिले के छ, देश गणतन्त्रमा आइसकेको छ, धेरै मान्छेहरू शिक्षित भइसकेका छन् हैन। र यस्तो अवस्थामा पनि विभेद हुन्छ भने त्यति बेलाभन्दा डबल छ भन्नुपर्छ, यो सबैले स्वीकार्नुपर्छ।
विभेद हुन्छ।
त्यति बेलाभन्दा अहिले डबल छ।
थोरै अब आर्थिकका कुरा गर्नुभयो नि यहाँले, आर्थिकले गर्दा पनि विभेद हो। थोरै फोहोर, म त्यो फोहोरी पनि थिएन तर मलाई विभेद भयो, म गैर दलितभन्दा बरु सफा थिएँ भने यता कता यहाँहरूलाई ब्लेम पनि लाग्ने के गर्छ भने दलितहरू फोहोरी बस्छन् त्यही भएर हो, तर विभेद त गर्दैन भनेर पन्छिने पनि गर्छन्। यो आफैले पनि तपाईँले पनि सुन्नु भएका चिजहरू होला। आर्थिकसित थोरै जोड्नुभयो नि, आर्थिक अवस्था जस्तै अब शैक्षिक अवस्था र विभिन्नताले गर्दा पनि विभेद भएको हो भन्नुभएको छ। यिनी चिजहरूले गर्दा कसरी विभेद? अब शैक्षिकको त अब स्कुलले गर्ने विभेद भयो, तर शिक्षा क्षेत्रमा अहिले 10सम्म 12सम्मको शिक्षा निःशुल्क हुने भनेर संविधानमा व्यवस्था भइसकेपछि शैक्षिक विभेद अलिकति अन्त भयो जस्तो लाग्दैन?
शिक्षा विद्यालयहरूमा पहिलेको भन्दा कम भएको त छ, तर हेर्नुहोस् न, भर्खरै यस्तो झापा जस्तो ठाउँमा विकसित नेपालको पूर्वी भाग भनेको त आर्थिक किसिमले पनि अगाडि, शैक्षिक स्तर पनि अगाडि, अझ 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 विशेष गरी कम्युनिस्टहरूको उर्वर भूमिमा झापा जस्तो चाहिँ सशक्त सङ्घर्ष सुरु भएको ठाउँमा अहिले गणतन्त्र पश्चातको अहिले 2075 को अवधि चलिरहेको अवस्थामा एउटा दलित भएकै कारणले एउटा गुरुकुल संस्कृत विद्यालयमा भर्ना नहुनु भनेको त यो देशको राजनीतिक पार्टी, यो देशको सरकारको लागि र दलितहरूको सेक्टरमा काम गर्नेको व्यक्तिहरूको सङ्गठनहरूको लागि चुनौती हो र यो देशको कलङ्क हो।
अगाडि कम्युनिस्टहरूको उर्वर भूमि।
यो देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा भएको जुन छ त्यो व्यवहारमा लागू गर्छु भनेर भन्नेहरू सबैको लागि चुनौती हो र कलङ्क हो।
विभेद भएकै छन्।
विभेद भएकै छ,
यसमा गैर दलितको सहयोग आवश्यक हुन्छ कि हुँदैन?
एकदम हुन्छ नि। किन गैर दलितहरूको एकदम आवश्यक छ, एकदम सहयोग चाहिन्छ। किनभने यो देशको नेतृत्व गर्ने गैर दलित, यो देशको शासन सत्ता चलाउने प्रधानमन्त्री, मन्त्री हुने, राष्ट्रपति हुने गैर दलित। त्यो ठाउँमा त आजसम्म दलितहरू गएका छैनन्, भविष्यमा जान सक्लान् आशा चाहिँ गर्नु। त्यसकारण जुन यो देशको अभिभावक भनेको के अरे यो देशको अभिभावक भनेको सरकार, अनि त्यो सरकारको प्रमुख स्थानमा बस्ने भनेको गैर दलित, अनि त्यो व्यक्तिसँग हामीले सहयोगको अपेक्षा नगर्ने हो भने त हुँदैन। त्यो ठाउँको व्यक्तिको पनि हामीले आशा गर्छौँ, किनभने त्यो प्रमुख स्थान हो, देशकै प्रमुख स्थान हो, त्यो ठाउँमा पनि गैर दलितहरू हुनुहुन्छ। र समाजको एउटा टोलको, एउटा चाहिँ वडाको, वडा स्तरको, एउटा टोल स्तरको अगुवा पनि गैर दलितै समुदाय हुनुहुन्छ। त्यसकारण जो अगाडि बढिरहेको छ, जो शिक्षित छ, आर्थिक किसिमले पनि सम्पन्न छ, यो देशको नियम कानुनहरू, यो देशको संविधानहरू गैर दलितले भन्दा धेरै, के अरे दलितले भन्दा धेरै गैर दलितहरू जान्नुभएको छ र उहाँहरूले चाहिँ व्यवहारमा लागू गर्नुहोस् र यो देशलाई छुवाछुत मुक्त राष्ट्र जुन घोषणा भइसकेको छ त्यसलाई व्यवहारमा लागू गर्नको लागि उहाँहरूले ठुलो योगदान गर्न जरुरी छ। र किन छ भने अब सधैँभरि यो विभेद भइरहँदा फेरि यो देशमा अब यो देशका नेपाली जनताले, यो देशका दलितले, गैर दलितले अब शान्ति र समृद्धि अनि समतामूलक समाज चाहेका छन्। शान्ति, समृद्धि र समतामूलक समाज सबैको ध्येय हुने, उद्देश्य हुने, तर त्यो कार्यान्वयन हुन सक्दैन भने फेरि भोलि अशान्ति हुन सक्छ, फेरि भोलि चाहिँ यो देश आन्दोलन हुन सक्छ, सशक्त आन्दोलन हुन सक्छ, फेरि यो देश फेरि युद्धमा जान सक्छ।
आन्दोलनहरू
त्यसकारण अब यो देशलाई छुवाछुतमुक्त राष्ट्र भइसकेको छ। सबै यो दायित्व सबैको हो, यो दलितको मात्रै होइन, यो गैर दलितको मात्रै होइन, यो देशमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो के जिम्मेवारी हो र के चाहिँ अभिभार हो भने यो देशलाई छुवाछुतमुक्त राष्ट्र घोषणालाई व्यवहारमा लागू गरौँ र सबै हामी सद्भाव लिएर हामी सबै नेपाली हौँ, एका छौँ, कुनै वैमनस्यता नगरौँ र एकले अर्कोलाई चाहिँ जातकै कारणमा दमन नगरौँ, शोषण नगरौँ, विभेद नगरौँ भन्ने आफ्नो परिवारलाई सम्झाउँ।
सबैको हो।
सबैले सबै क्रान्ति सुरु हुनु त म मात्रै के अरे सचेत भएर भएन, मेरो परिवारलाई पनि सचेत गराउनु जरुरी छ। त्यसकारण गैर दलितको एउटा चाहिँ परिवारमा एउटा चाहिँ शिक्षित मान्छे हुनुहुन्छ, यो देशको कानुन, यो देशको संविधानको विज्ञ हुनुहुन्छ र जातीय विभेद गर्न हुँदैन भनेर एकजना चाहिँ गैर दलितको परिवारमा एकजना पढेलेखो व्यक्तिले लाई थाहा छ भने त्यो कुरा उहाँको छोरालाई, उहाँको बुहारीलाई, उहाँको बुवा आमालाई सम्झाएर त्यहीँबाट सुरु गर्न जरुरी छ। ठुलो ठुलो आमसभा गरेर मात्रै, ठुल्ठुला सेमिनारहरू गरेर मात्रै, ठुल्ठुला गोष्ठीहरू, ठुल्ठुला आन्दोलनहरू गरेर मात्रै पनि यो समस्या समाधान हुँदैन। यो समस्या समाधान गर्नको लागि दलितको घरबाट, गैर दलितको घरबाट सुरु हुन जरुरी छ। र
जरुरी छ। थोरै टङ्ग चाहिँ के छ भने अब दलितभित्रै पनि विभेद छ भन्छन्, जस्तै विश्वकर्मा अलि ठुलो मानिने, त्यसपछि अब परियारहरू अनि त्यो समुदाय पनि वादी गाइनेहरूलाई अलि फेरि भेदभाव गर्ने भन्छन् नि। के छ यो दलितभित्रको समस्या त अहिले छैन?
दलितभित्र समस्या यो दलित दलित भित्रमा भेदभाव जुन थियो अहिले छैन, र यदि छ भने त्यो तत्काल अन्त्य हुनुपर्छ र त्यो भएमा फेरि हामीले अधिकार खोज्ने, फेरि हामीभित्रै त्यो समस्या छ भने फेरि हामीलाई फेरि ठेस लाग्न सक्छ, आन्दोलनमा ठेस लाग्न सक्छ।
दलित दलित बीचको भेदभाव।
र यो जाति विभेद यो गैर दलितभित्र के अरे दलितभित्र मात्रै छैन, गैर दलितभित्र पनि छ। एउटा उपाध्याय बाहुनको छोराले जैसी बाहुनको छोरीलाई बिहा गरेर उसले पूजा कोठामा लग्न पाइरहेको छैन। साबिक रामपुर गाविसमा एउटा चाहिँ बाहुनले छेत्री केटी बिहा गर्यो र उसले उसको परिवारले चाहिँ नस्वीकारेको कारणले उसले आत्महत्या गरेको छ। त्यसकारण यो जातीय विभेद गैर दलितहरूमा पनि छ। त्यसकारण दलितहरूको आन्दोलनमा उहाँहरू पनि सहभागी हुन म अनुरोध गर्छु।
जातीय विभेद सबै ठाउँमा छ, चाहे त्यो दलित होस् गैर दलित।
छ त्यस छ, गैर दलितमा पनि छ, प्रष्ट देखिएको छ। त्यहाँभित्र के अरे गैर दलितभित्र जस्तै बाहुनले मगरलाई, छेत्रीले चाहिँ थारूलाई, जनजातिलाई, अनि त्यहीँभित्र चाहिँ के अरे उपाध्यायले चाहिँ जैसीलाई विभेद भइरहेको छ नि। त्यस कारण त्यहाँ पनि आन्दोलन हुनु जरुरी छ। गैर दलितभित्र भएको, गैर दलितभित्र आपसमा भएको विभेदको विरुद्धमा पनि गैर दलितहरू एकजुट हुन र त्यसलाई चाहिँ निर्मूल गर्न जरुरी छ।
अब यहाँ त अब 20 वर्ष भयो यो क्षेत्रमा काम गरिराख्नु भएको छ।
म अनुरोध गर्छु।
कस्तो चरित्रको मूलतः समाजमा यस्ता जातीय विभेद हुने गरेका छन्? कस्तो समाजको चरित्र भएको ठाउँमा यस्ता समस्याहरू आउने गरेका छन्? केही अध्ययन गर्नुभएको छ?
जहाँ धेरै अभाव छ, जहाँ शिक्षाको कमी छ र जहाँ हिन्दू धर्मलाई धेरै आड लिएर, हिन्दू धर्मलाई धेरै आड लिएर बसोबास गरिएको ठाउँहरू छन्, त्यस्तो ठाउँहरूमा विशेष गरी चाहिँ
दलित पनि त हिन्दू हो नि।
दलित पनि हिन्दू। त्यसकारण दलितमाथि के अरे सरले एकदम राम्रो कुरा गर्नुभयो, दलित पनि हिन्दू हो, त्यो बाहुन छेत्री पनि हिन्दू हो, तर त्यो त्यही हिन्दूले त्यो हिन्दूमाथि हेर्नुहोस् त, यस्तो विभेद, यो चाहिँ एउटा यो अप्राकृतिक विभेद हो।
हिन्दू।
यो के अरे गैर कानुनी, गैर चाहिँ संवैधानिक त हुँदै हो, अप्राकृतिक पनि हो। अहिले चाहिँ हिन्दू धर्म, हामी त सबै धर्मलाई समान मान्छौँ। यो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको छ, त्यसलाई सबै नेपालीले शिरोधार्य गर्न जरुरी छ। म गर्छु, हामी सबैले गर्न जरुरी छ। र अहिले जुन हिन्दू धर्मका अगुवाई गर्नेहरू छन् उनीहरूलाई एकदम चिन्ता छ हिन्दू धर्मका मान्छेहरू अन्य धर्ममा लागे भनेर। त्यो चिन्ता गर्नुको सट्टा तपाईँहरूले विभेद नगर्नुहोस् दलितहरूमाथि। हिन्दू धर्म विशाल थियो, अझै विशाल हुन्छ। त्यो चोटिन्न, त्यो विभेद भएकै कारणले हो।
एउटा विभेद, यो विभेदकै कारणले हिन्दू धर्मबाट अन्यत्र धर्ममा जाने क्रम बढेको हो भन्नुहुन्छ।
किनभने म केही व्यक्तिहरूसँग कुरा गरेँ जो अन्य धर्ममा जानुभएको छ, म उहाँहरूसँग केही कुरा गरेँ, के कारणले तपाईँहरू चाहिँ अन्य धर्ममा जानुभयो भन्दा उहाँहरूले कतिपयले त बिरामी भएर त्यहाँ बिरामी ठिक हुन्छ भन्ने कुरा सुन्यो, त्यस कारण चाहिँ गइयो भन्नुभयो। केही व्यक्तिहरूले यसमा त आराम छ नि, यसमा विभेद छैन, यसमा भएका बाहुन क्षेत्रीहरूले विभेद गर्दैनन्, त्यस कारणले चाहिँ हामी त्यो विभेद भएको धर्ममा किन चाहिँ बसिरहनु पर्यो, यसमा विभेद छैन, त्यस कारण चाहिँ हामी यता आएका हौँ भनेर एउटा त्यसरी चाहिँ
हिन्दू धर्म पनि सच्चिन र सच्याउन जरुरी छ धर्मका नाउँमा पनि विभेद भएका छन्।
एकदम जरुरी छ। धर्मको नाममा, विशेष गरी त धर्मकै नाममा भएको छ नि त, विशेष गरी धर्मकै नाममा छ।
अब पछिल्लो
त्यो धर्मलाई धर्मले को डर देखाउने समाजमा, त्यो फेरि धर्मले कुनै ठाउँमा विभेद गरेको जस्तो मलाई लाग्दैन, कुनै विभेद गरेको छ।
धर्मले, धार्मिक शास्त्रहरूले विभेद गरेको छैन।
मैले अहिलेसम्म गरेको धार्मिक अध्ययन अनुसार कुनै पनि धर्मले जातको आधारमा कसैलाई चाहिँ विभेद गरेको मैले अहिलेसम्म पाएको छैन। तर यो समाजमा आफ्नो शासन सत्ता चलाउने र शोषण दमन गर्नेहरूले त्यसलाई हतियार मात्रै बनाएको हो, त्यो धर्मलाई, हिन्दू धर्मलाई हतियार मात्रै बनाएको हो। हिन्दू धर्मले कहीँ पनि चाहिँ विभेद हुन्छ गर्नुपर्छ भनेर भनेको छैन। तर चाहिँ यो मनुस्मृति भन्ने चाहिँ एउटा जुन ग्रन्थ हो त्यसमा चाहिँ केही कुराहरू दलितहरूमाथि विभेद गर्नुपर्छ, उसले पढ्नु हुँदैन, लेख्नु हुँदैन, राम्रो हुनु हुँदैन, राम्रो खानु हुँदैन भन्ने कुराहरू त त्यहाँ छन्, एउटा कारण त्यो पनि छ। तर त्यो हिन्दू धर्ममा यदि त्यस्तो छ र व्यवहारमा पनि त्यही हुन्छ भने फेरि हिन्दू धर्मको अवस्था पनि जुन चोटिरहेको छ झन् चोटिन सक्छ। त्यसकारण यदि गल्ती छ भने, कहीँ लिखित गल्ती छ भने पनि सच्याउनुपर्छ। व्यवहारिक रूपमा एउटा चलनकै रूपमा चाहिँ चलन र परम्पराकै रूपमा पनि केही गल्तीहरू छन् भने त्यो पनि सच्चिन जरुरी छ। म सच्चिन अनुरोध गर्छु।
सच्चिन जरुरी छ भन्नुहुन्छ। थोरै अब यो सामाजिक सङ्घ संस्थाहरू जस्तै दलितको क्षेत्रमा काम गरिरहेका सामाजिक सङ्घ संस्थाहरू छन्, तिनीहरूले पनि कर्मकाण्डी गर्ने, बजेट बचाउने र खासै दलितको क्षेत्रमा काम गर्न नसकेको भन्ने आरोप लाग्छ नि, हो? यिनी पनि कर्मकाण्डी अब अथवा बजेटमुखी भएर खासै दलितको क्षेत्रमा काम गर्न नसकेको अवस्था हो अथवा गरिरहेछन्?
यो बजेटको सन्दर्भमा भन्नाले यो
जस्तै अब स्थानीय सरकारसित हातेमालो गर्ने, दलित सङ्घ संस्थाहरूले त्यो रकम ल्याउने अथवा अब केन्द्रबाट ल्याउने, बजेट ल्याउने, तर दलितका समस्या फेरि जहाँको त्यहीँ हुने, त्यो बजेटलाई फेरि एउटा कमाइ खाने भाँडोको रूपमा मात्रै प्रयोग गर्ने, अनि यस्ता समस्याले गर्दा पनि दलितका समस्या यथास्थानमा रहे भनिन्छ नि।
अब यो कुनै सङ्घ संस्थाले बजेट लिएर र कुनै सचेतनामूलक कार्यक्रम अथवा कुनै सिपमूलक कार्यक्रम गर्दैमा यो जातीय विभेद निर्मूल हुँदैन। यसको लागि त यो कडा खालको नियम बनेको छ र अझै पनि कडा खालको नियम बन्नुपर्छ र अक्षरशः पालना भएमा र विशेष गरी राज्यकै नेतृत्वमा टोल स्तरदेखि केन्द्र स्तरसम्म निगरानी गरेर यो समस्या समाधान हुन्छ। र बजेट लिएर दलितहरूको सन्दर्भमा कामहरू गरेर त्यो चाहिँ परिणाममुखी नहुने भन्ने सन्दर्भमा त्यस्तो चाहिँ यदि भएको छ भने हाम्रो जानकारीमा त्यस्तो छैन। यदि कहीँ त्यस्तो भएको छ भने दलितहरूलाई भजाएर आफ्नो दुनो सोझाउने र आफ्नो व्यक्तिगत आर्थिक लाभ हुने काम चाहिँ कसैले पनि नगरौँ।
र त्यस्तो गर्दा झन् हाम्रो जुन समुदाय छ, जुन वर्ग छ, झन् पछाडि पर्ने र हामीमाथि पनि चाहिँ फेरि नराम्रा क्लेमहरू लाग्न सक्छन्। त्यसकारण कसैले पनि त्यस्तो गर्न हुँदैन र जुन उद्देश्यकाले हामीले कुनै फन्ड चलाउँछौँ, कुनै कार्यक्रम चलाउँछौँ, त्यो उद्देश्य पूर्ण गर्नको लागि नै हामी अग्रसर हौँ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु सबैलाई।
अब तपाईँले भन्नुभयो कि आफू स्कुल पढ्ने बेलादेखिका कुरा गर्नुपर्दा अहिलेसम्म आइपुग्दा झन् जातीय विभेद भएको छ। त्यति बेला त थाहा पाउँदैन थिए, अहिले कानुन पढेकाले पनि विभेद गर्न थाले।
मेरो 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 आफ्नो विश्लेषण, मेरो आफ्नो बुझाइ र मेरो आफ्नो विश्लेषण अनुसार
तपाईँले आफ्नो बुझाइ त्यो गर्नुभएको छ। पछिल्लो समय अब तपाईँहरूले के गर्नु पर्ला त? अब यो जातीय विभेद उन्मूलनका लागि के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
यसमा यो एक दलित एक्लैले केही गर्न सक्दैन। यो समस्या यसरी जगडिएको छ। यो सबैभन्दा चाहिँ खतरा यो जुन परम्परागत रूपमा धार्मिक रूपमा चलेका यो परम्परा कुप्रथाहरू छन्, यसलाई उन्मूलन गर्न अरू सामाजिक समस्याभन्दा यो समस्या उन्मूलन गर्न, व्यवहारमा उतार्न धेरै कठिनाइ रहेछ भन्ने मैले अहिलेसम्म मेरो बुझाइ हो। त्यसकारण यो वास्तव
बुझाइ र भोगे दुइटै हो कि बुझाइ मात्रै?
त्यही त यो जुन विभेद छ, यो विभेदलाई अन्त्य गर्नको लागि हामी सम्पूर्ण तीन पक्षीय, यो दलित एक्लैले सक्दैन। किन सक्दैन भन्दा यो आफै सचेत छैन यो समुदाय। पहिलो कुरो त आफ्नो अधिकारको बारेमै अब दलितको पनि 50%ले पनि अहिलेसम्म मेरो अधिकार के हो, म अरू नेपाली सरह हुने कि नहुने भन्ने विषयमा अझै पनि थाहा छैन। त्यसकारण एक्लै दलितले केही गर्न सक्दैन। अर्को कुरो गैर दलित पीडक र पीडित भनेको त पीडक भनेको दलित, के अरे गैर दलित, पीडित भनेको दलित।
दलित।
त्यसकारण पीडकले नबुझ्ने, पीडितले मात्रै अधिकारको कुराहरू गर्ने र त्यो पनि चाहिँ एउटा चाहिँ कमजोर अवस्थामा भएको पीडितले मात्रै बुझेर केही हुनेवाला छैन। धेरै कानुनहरू जानेको, यो देशको चाहिँ शासन सत्तामा बसेको, यो देशको अगुवाई गरेको व्यक्ति भनेको त गैर दलित हो। उहाँहरूले पनि अब चाहिँ त्यो निदाएको स्वाङ नपारौँ, निदाएको व्यक्तिलाई पो बिजाउन सजिलो हुन्छ। कुनै व्यक्ति निदाएको छ, उसलाई मैले जगाउन उठाउन चाहन्छु भने ऊ जुरुक्क उठ्छ, तर निदाएको स्वाङ पारेको छ त्यसलाई जति धकेल्नुहोस् ऊ घुरिरहन्छ। त्यसकारण त्यहाँ पनि गैर दलितभित्र धेरै जान्ने बुझ्ने एकदम क्रान्तिकारी व्यक्तिहरू, प्रगतिशील व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यो आन्दोलनमा नेतृत्व गर्नुपर्छ, समर्थन मात्र होइन, नेतृत्व गर्नुपर्छ यो आन्दोलन, दलितहरूको आन्दोलनको लागि। र त्यहाँ भएका नराम्रा व्यक्तिहरू पनि छन्। तिन व्यक्तिहरू नराम्रा व्यक्ति भनेका कस्ता भने शिक्षित पनि छन्, देशको कानुन संविधान पनि जानेका छन्, तर त्यो परम्परा रूपमा आइरहेको जुन जाति विभेद छ त्यसलाई मानिरहने भन्ने मानसिकता छ। तिनीहरू चाहिँ निदाएको स्वाङ पारेका हुन्। उहाँहरू जाग्नुहोस्, निदाएको स्वाङ नपार्नुहोस्, आनन्दसित निदाउनुहोस्, तर निदाएको स्वाङ चाहिँ नपार्नुहोस्।
अब यो
म अनुरोध गर्छु।
जस्तै कानुनका कुरा गर्नुभयो, छुवाछुत ऐन पनि अब जारी भएका अवस्था छन्। नेपालको संविधानले पनि दलित छुवाछुत भेदभाव जाति आधारमा छुवाछुत गर्न पाइँदैन है, दण्डीय हुनेछ भनेर भनिसकेको छ।
हो,
तर कानुनको अझै पनि प्रभावकारी कानुन हुन के अरे कार्यान्वयन हुन सकेको छैन नि, किन होला?
छैन।
के तपाईँ आफ्नो घर अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रो सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोरम्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैङ्कको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082402006।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी, नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबिबिएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच, एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082415067, मोबाइल 9857835666। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिक 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
Share holder Numanand Subedi Pakhapani 9857832389, Om Bhusal Lamahi 9857840222, Bhojraj Pandey Ghorahi 9858020291, Khagraj Pandey Ghorahi 9857830722, Krishna Subedi Bhalubang 9857832316, Ramprasad Bhusal Bhalubang 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
यो त्यो प्रभावकारी कार्यान्वयन हुन नसक्नुको कारण नै के हो भनेपछि दलितभित्र चेतनाको कमी र एउटा डर,
यो चेतना अभिवृद्धि गर्न त यहाँहरू जुन अगुवा हुनुहुन्छ यहाँहरूले पनि नसक्या भन्नु पर्यो होइन?
त्यो नपुगेको, नसकेको नै नपुगेको, किनभने त्यहाँ धेरै सङ्घर्षहरू र धेरै जागरुकताका आन्दोलनहरू गर्नु जरुरी छ। र त्यो किन कानुन कार्यान्वयनमा किन चाहिँ व्यवधान आइरहेको छ भने एउटा कुरा डर पनि छ। मानौँ एउटै चाहिँ धारा, एउटै कुवा प्रयोग गर्ने दलित र गैर दलितको बिचमा त्यो विभेद भयो मानौँ उदाहरणको लागि, अन्तिम न्यायदाता भनेको प्रशासन होला, कानुन के अरे न्यायालय होला, के अरे अदालत होला अथवा प्रहरी होला। त्योसँग गइसकेपछि अब त्योसँग छिमेकीसँग लडेर मैले के पाउने त्यो भन्ने त्यस्तो समस्या, र लडिसकेपछि म झन् एक्लै हुन्छु कि भन्ने समस्याले गर्दाखेरि पनि डर त्रासका कुराहरू एक्लै अब जस्तै
डर त्रासका कुरा पनि आए। र यहाँले भन्नुभयो नि प्रहरी प्रशासनदेखि लिएर सबै अब जस्तै सरकारमा पनि गैर दलितहरूको बाहुल्यता बढी हुने र अब जस्तै कार्यान्वयन गर्ने ठाउँमा पनि अब प्रहरी प्रशासनतिर पनि गैर दलितै त्यहाँ पनि हुने र यो
अब सबै हुने त्यहाँ मिलेमतो गराउने पठाउने, त्यो कानुनी प्रक्रिया अनुसार कारवाही नगरी मिलेमतो गराउने पठाउने, ल ठिकै छ उहाँ दाजुभाइ हो मिलेर बसो भन्ने किसिमले चाहिँ धेरै पठाउने।
त्यो कतिको छ?
दाङ जिल्लामा मेरो जानकारीमा आएअनुसार यो सरकारवादी मुद्दा भएको छ।
जातीय विभेद
जाति विभेद कसैले दलितमाथि गर्छ भने यो सरकारवादी मुद्दा भएको छ। सरकारवादी मुद्दा भनेको कुनै कुनै गैर दलितले दलितमाथि चाहिँ विभेद गर्छ भने त्यसमा लाग्ने कानुनी लडाइँ लड्दा अदालतको खर्च चाहिँ कुनै लाग्दैन।
वादी सरकार, नेपाल सरकार
तर त्यही पनि अहिलेसम्म चाहिँ त्यस्तो सशक्त रूपमा त्यो कानुनलाई सदुपयोग गर्ने किसिमले सशक्त रूपमा चाहिँ घटना घटिरहेको छन्, तर त्यो सुविधा सशक्त रूपमा चाहिँ लिन अहिलेसम्म चाहिँ जागरुक भएको छैन,
दलितले सकिरहेको छैन अथवा पीडितले सकिरहेको छैन भन्नुहुन्छ।
सकिरहेको छैन, मिले मतमै काम चलिरहेको छ।
अब नेपालको संविधानले दलित आयोगको अवधारणा एउटा ल्याएको छ, आयोगै बनाएको छ के अरे, आयोग छ, आयोगको व्यवस्था मूलतः कानुनले गरिदिएको छ।
हजुर छ।
यो दलित आयोग कतिको सक्रिय भएको छ र यो स्थानीय तह स्थानीय स्तरसम्म आइपुग्दा यो कतिको सक्रिय भएको छ? केही देखिने गरी 2072 सालमा संविधान जारी भयो, अहिलेसम्म 75सम्म आइपुग्दा केही देखिने गरी दलित आयोगले केही काम गरेको छ? तपाईँले अनुभव, तपाईँले महसुस गर्नुभएको छ अथवा दलितहरूले महसुस गरेको अवस्था छ?
दलित आयोग गठन भए पश्चात केही कुराहरू सकारात्मक कुराहरू भएका छन् र कुनै ठाउँमा विभेद हुँदा त्यसको सहजीकरण गर्ने, आन्दोलनको नेतृत्व गर्ने र पीडितलाई दण्ड कानुनअनुसार दण्ड सजाय हुनुपर्छ भन्ने किसिमले आवाजहरू त उठाइरहेको छ। तर यो समाज, यो सरकार के छ भने त्यति बेला विभेदकारी छ। जस्तै यो देशमा आयोगहरू प्रशस्त छन्, धेरै अरू अरू आयोग पनि छन्, त्यो धेरै आयोग छन्, तिनी आयोगमा कार्यालय अति राम्रो व्यवस्थापन।
महिला आयोग छ, दलित आयोग छ,
आयोगकै एकजना सदस्यसँग मैले कुरा गर्ने अवसर पाएको थिएँ।
सुविधा पनि राम्रो छ क्यारे?
हामीले त त्यही आयोगमै पनि विभेद छ, अरूलाई सुविधा सम्पन्न के अरे ऊ छ आयोगहरू, आयोगको कार्यालय व्यवस्थापन, छ भने हामीलाई त त्यहीँ पनि विभेद छ भन्ने कुराहरू सुनाउनु भएको। त्यसकारण यो विभेद त
अरू आयोगमा सोफा सोफा राखे होला, अब दलित आयोग नहोला, कुर्सी मात्रै होला। अब त्यो
त्यति बेलाको कुरा अहिले भएको होला है, मैले त त्यति बेलाको कुरा गरेको हो। त्यति बेला जे विभेद छँदैछ।
भनेपछि सरकार पक्षबाट पनि विभेद छ, विभेद छ। अब दलित आयोग पनि तल्लो आफ्नो तल्लो स्तरसम्म पनि अझै पनि देखिने गरी काम गर्न सकेको अवस्था छैन,
गाउँटोल स्तरसम्म जुन सरकारी निकाय हो नि त, दलित आयोग भनेको एउटा दलितहरूको सेक्टरमा दलितहरूको अधिकार र कानुन निर्माणको लागि बनाएको एउटा आयोग हो। त्यो चाहिँ एउटा वडा स्तरमा टोल स्तरमा देखिने गरी आउनुपर्ने हो, त्यसरी आउन सकिरहेको छैन।
त्यो आएको छैन। अब हामी संवादका विषयवस्तुहरू थोरै थिए पनि, जिज्ञासा राख्ने पनि थिए, तर समय अभावका कारण हामी अब छुट्टिनुपर्ने हुन्छ। समय सकिएको सङ्केत पनि हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको क्षेत्रमा काम गरिरहेका दलित मोर्चाहरूलाई समेत समेटेर र गैर दलितलाई पनि समेटेर दुई लाइनमा केही तपाईँको भनाइरहन्छ,
यो समस्या, जाति विभेदको समस्या, यो सबैको समस्या हो भनेर हामी सबै जाउँ। पहिलो कुरो त यो दलितहरूको मात्रै समस्या होइन। यहाँ यो देशको नेतृत्व गर्ने, यो टोल छिमेकीको नेतृत्व गर्नेदेखि लिएर यो सबै लेखे पढेका, कानुन बुझेका नबुझेका सबैको चाहिँ दायित्व के हो भनेपछि यो देश छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ र त्यो छुवाछुत गर्नेलाई दण्ड सजाय हुन्छ। त्यसकारण यो चाहिँ नगरौँ। अब हामी सबै नेपालीहरू एक हौँ, हामी सबै दाजुभाइ दिदीबहिनीहरू सबै जाति सद्भावका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हामी सबैसँग चाहिँ घुलमिल र अपनत्वको साथ जान चाहन्छौँ। दलितहरूले अपनत्व पाइरहेका छैनन्, दलितहरूले अपनत्व पाइरहेका छैनन्। त्यो अपनत्व यो समाजले दिनु पर्यो र यो सबै सङ्गठनहरूलाई पनि म के भन्न चाहन्छु भने अब सङ्घर्षहरू दलितहरूको सेक्टरमा राजनीतिक सङ्घर्षहरू धेरै भए र अझै पनि आवश्यक परेमा गरौँला, गर्छौँ पनि। तर अब अहिलेसम्म संविधानमा उल्लेख भएका कुराहरू, कानुनमा उल्लेख भएका कुराहरूलाई व्यवहारमा लागू गर्नको लागि नै आन्दोलन गरौँ। अरू अरू आन्दोलन त छँदैछन्, तत्कालीन रूपमा कुनै आवश्यक परेमा त्यो परिस्थिति अनुसार गर्दै जाउँला। तर अहिले भनेको के हो भनेपछि दलितहरूको सन्दर्भमा दलितको हक, जाति विभेद विरुद्धको हक जुन छ त्यसलाई अक्षरशः पालना गराउनको लागि यो देशको सरकारलाई घचघचाउँ, यो देशको गैर दलित साथीहरूलाई चाहिँ अनुरोध गरौँ, घचघचाउँ, उहाँहरूलाई पनि यो आन्दोलनमा सहभागी गरौँ र यो देशलाई समतामूलक समाज निर्माण गर्नको लागि मान्छेले मान्छेलाई सम्मान गर्न सिकौँ,
यही भन्नुहुन्छ,
यही भन्छु। र अबको समय छुवाछुत मुक्त समय हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र अबको जुन विगतमा चाहिँ हाम्रा पुर्खाहरूले विभेद, एउटा दलित भएकै कारणले विभेद भोग्नुभयो, अब त्यो नहोस्। र जुन काटमार भयो, जुन चाहिँ हत्याहरू भए दलित भएकै कारणले विभेद भयो र हत्या समेत भए, अब त्यस्तो नहोस्। र अब यो देश छुवाछुत मुक्त राष्ट्र भइसकेको छ, त्यो उन्मूलन भएको हामीले तत्काल देख्नु परोस् र यो व्यवहारमा लागू होस् भन्ने म भन्न चाहन्छु, ए आशा गर्दछु।
यही भन्नुहुन्छ।
र यो सबैलाई म यो आन्दोलनमा यो संविधानमा उल्लेख भएका कुराहरू र कानुनमा उल्लेख भएका कुराहरू विशेष गरी व्यवहारमा कार्यान्वयन गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले मलाई यस राप्ती दर्पण टेलिभिजनमा बोलाएर दलितहरूको क्षेत्रमा केही कुराहरू गर्ने जुन अवसर दिनुभयो, म सर भानु जोशी सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र राप्ती दर्पण टेलिभिजनले यस्ता दबिएका दलितहरूका कुराहरू पनि उजागर गरोस्, बहसहरू गरोस्। म यहाँलाई यो समय उपलब्ध गराउनु भएकोमा म यो राप्ती दर्पण टेलिभिजनप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। मुक्ति समाजको तर्फबाट, नेपाल उत्पीडित जाति मुक्ति समाजको तर्फबाट म यस कार्यक्रमका प्रस्तुता सर भानु जोशी, यो राप्ती दर्पण टेलिभिजन प्राविधिक सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। हवस्, नमस्कार।
आजको साझा मञ्च कार्यक्रम यहीँ सकिन्छ। यतिन्जेल कार्यक्रम सुनि साथ दिनुभएकोमा धन्यवाद। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि यहाँले हेर्न सक्नुहुनेछ। राप्ती दर्पणमा आफ्नो फेसबुकमा के अरे फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।